ए दाजु हे यस्तो बाटो छ यार, हालत यस्तो बाटोबाट हिँडिरहेछन् मान्छेहरू होइन। ओ भाइजी सुपर बाइक। ओ भाइ साहब यहाँको बाटो यस्तो भइसक्यो। ल राम्रो छ दिने एक्जाम, नडराइकन। अब मैले भने त्यही नै हो, अब लेख्दिन मिल्दैन, मलाई आउँदा नि आउँदैन। आयो हाम्रो निब्बा। कति आइन्छ कति?
40 त भ्याएन, तर 38 चाहिँ आयो।
ल यार मैले भने होइन 38 39 भनेको थिएँ। खोइ मादर खोइ, खोइ मादर खोइ, बाहिर गएर झन् भएन। So hello everyone, it's me Dev vlog. I hope तपाईँ सबैजना सन्चै अनि आराम हुनुहुन्छ होला। हामी पनि सन्चै छौँ त। टाइममा टक्क लगाएर यतिखेर कति 1 बजिसकेको छ है। अनि यतिखेर हामी निस्किरहेछौँ, कता जाने के गर्ने केही थाहा छैन। भाइ यता कन्सर्ट हेर्ने भनिरह भन्नु चाहिँ अब म चाहिँ कता जाने थाहा छैन। भाइ चाहिँ कन्सर्ट हेर्ने भनेर यहीँ छोडिदियो भनिरह टुँडिखेल। हेरौँ के हुन्छ। अब भाइलाई चाहिँ टुँडिखेल छोडिदिउँ अनि म चाहिँ चलिदिनु पर्ला, कहाँ कहाँ जाने हो त्यो त थाहा छैन। अब यस्तै हो गाइस है त। यतिखेर म ठ्याक्कै क्षेत्रपाटी आइसकेको छु है। अब हेरौँ कहाँ जाने कुरा त अब एकछिनमा फिक्स होला, अहिले त यस्तै हो है त गाइस। ए दाजु हे, ए दाजु हे पर्छ के हो, हेर्दै नहेरिकन घुमाउँछ भने कस्तो साइको हो, अलिकति हुन्छ नि यार। बाटो काट्दाखेरि घुमाउँदाखेरि त्यस्तो गर्दा त त्यो दायाँ बायाँ हेरेर उ गर्नुपर्छ नि, काट्नुपर्छ, चलाउनुपर्छ होइन। छैन भने दिमागै छैन, कहाँबाट हुन्छ त नि दिमागै नभएपछि। त्यस्तै पर्दाखेरि के कतिको एक्सिडेन्ट भइरहेको हुन्छ, त्यो सोचै छैन क्या भेडाहरूको। या त्यत्रो अब यहाँ ठोकेको भए त सकिहाल्थ्यो नि यार, त्यो जस्तो थाहै छैन क्या। मोड्न लागिरहेको छ, दायाँ बायाँ नहेरिकन मोड्न लागिरहेको छ, अनि त्यस्तो हुन्छ। हामी यतिखेर चाहिँ इन्द्रचोक आइसकेका छौँ। हुन्छ यहीँबाट। किन भाइलाई मैले यहीँ छोडिदिइसकेको छु। अब हाम्रो डेस्टिनेसन भनेको चाहिँ उता ग्वारको चोक हुन्छ। केटाहरूको आज एक्जाम छ भन्ने सुनेको थिएँ, अनि सो त्यही चाहिँ जानलाई रेडी भइरहेको थिएँ म होइन। टक्क लगाएर चाहिँ म निस्केको छु सातो बाटो होइन, ए सातो बाटो होइन के अरे एपिएस सेन्टर ललितपुर होइन, भैँसीपाटी जाँदैछु म। केटाहरू आउँदैछ नि उता, जुन एक्जाम दिने मेरो भाइ, एक्जाम दिने भाइ चाहिँ आउँदैछ, अनि म त्यहीँ जाँदैछु है त केटा हो। जान लाग्छ म त्यहीँ हो। हेर जति जेसुकै भने पनि अब कोरियाको नाम निकाल्छ कि निकाल्दैन केटाले, आज सकेसम्म निकालोस् भन्ने विस गरौँ हामीले चाहिँ होइन। अब त्योभन्दा बढी के विस गर्न सकिन्छ र। जे होस् एक्जाम राम्रो होस् भाइ राजाको। त के भन्नु र। अब यहाँ म यतिखेर चाहिँ यो के अरे लगन आइसकेको छ। लगन पहिला कस्तो थियो अहिले कस्तो भएको छ भन्ने कुरा चाहिँ म यहाँबाट पुरै क्लियरली थाहा पाउँछु कि मैले होइन। पहिला कस्तो थियो लगन, अहिले कस्तो भएको छ, अनएक्सपेक्टेड क्या। पहिला यस्तो यहाँ केही थिएन क्या, खासमा केही थिएन, केही थिएन भन्दा नि घर चाहिँ थियो है, त्यस्तै थियो। अहिले त पुरै चेन्ज भइसकेको छ यहाँको। सेकेन्ड महाबौद्ध हो नि त फेरि यो, सेकेन्ड महाबौद्ध, फर्स्ट महाबौद्ध न्यु रोडमा भइहाल्यो, यो चाहिँ सेकेन्ड महाबौद्ध हो।
Second wholesale. अनि यहाँ चाहिँ बबाल बबाल सामान पाउँछ भन्दा नि अब यहाँ अलि सस्तो सस्तो कम रेन्जका सामानहरू चाहिँ पाउँछ यहाँ, त्यही हिसाबले चिनिन्छ यो ठाउँलाई चाहिँ। त्यही हो, अरू त के भन्नु र यहाँभन्दा। भ्लग चाहिँ नआएको धेरै भएको छ हेर केटाकेटी हो होइन, भ्लग बनाउनु नगएको पनि धेरै भएको छ। पहिल्यै भ्लग बनाएको पनि अपलोड गरिरहेको छु मैले होइन, त्यही मात्र अपलोड गरिरहेको छु, बस त्यही हो काम। न त खासै नयाँ भ्लग भने चाहिँ आएको छैन हेर केटाकेटी हो। जस्तो जे भने पनि पुरानै भ्लग अपलोड गरिरहेको छु नि त मैले, नयाँ भ्लग चाहिँ अपलोड गरिरहेको छुइनँ मैले। अब नयाँ भ्लग अपलोड गर्नलाई चाहिँ म गएकै छैन क्या खासमा भन्नुपर्दा चाहिँ। अब जाउँ भने कहाँ जाउँ, एक्लै नजान पनि झ्याउ लाग्ने होइन। अनि केटाहरू कसैको टाइमै नमिल्ने, धेरै गाह्रो छ हौ, धेरै गाह्रो छ भ्लग बनाउन पनि। यसो टाइम मिलाए पो केटाहरूले टाइमै मिलाउँदैनन्, अनि कहाँ जानु। ओ भाइजी super bike, oh my god यार सुपर बाइक, आफ्नो सुपर बाइक चढ्ने सपना पुरा हुन्छ होला एक दिन है। चढ्ने सपना चाहिँ छ है सुपर बाइक, ओहो भन्ने कुरा चाहिँ हुन्छ होइन। भाइको एक्जाम छ के, साथीको भाइको एक्जाम छ आज, अनि त्यही भएर जानु हो कि म खासमा यता। अब कहीँ जाने ठाउँ नभएछ त्यही भएर जानु पऱ्यो होइन। यसो साथीहरूसँग भेट हुन्छ भनेर चाहिँ म चल्दिनु लाग्यो खासमा चाहिँ। अब एक्जाम भाइको 5 बजीदेखि भनेको छ, अनि अहिले बजिरहेको छ कति, 3 बजे, 1:30 भएछ। अब यहाँ अहिलेदेखि गएर चाहिँ वहाँनिर बस्ने हो, यत्तिकै वात्त पारेर बस्ने हो होइन, वात्त पारेर बस्ने हो। अरू भनेर त्यस्तै हो केटा हो। अब जस्तो भए पनि अब भाइको एक्जाम राम्रो होस्, अब मैले अघि नै भनेको जस्तो लागेको छ होइन, भाइको एक्जाम राम्रो होस्, अब त्योभन्दा बढी के भन्न सकिन्छ र। ओह झ्याउ लाग्दो छ हौ दिमाग लाइफ पनि यार, जे गर्दा नि के हुन्न नि, गरम चाहिँ के त यार, यो गर्दा नि हुँदैन त्यो गर्दा नि हुँदैन, ए गरम चाहिँ के क्या रमाइलो गरेर है। अनि त्यही भएर म हिँडिदिन्छु के, यो गर्दा नभएपछि त्यो गर्दा नभएपछि आफ्नै पारामा चल्दिने हो क्या मलाई बाल मतलब। जसले जेसुकै सोचोस्, जसले जेसुकै भनोस्, त्यो मेरो बस की बात नहीं भनेर भन्ने क्या। जेसुकै गरोस्, अरूले जेसुकै भनोस्, जेसुकै सुनोस्, जेसुकै गरोस्, I don't care, बस आफ्नो बाटो हिँड्यो खुसी। त्यो फलानाको छोरा यस्तो बिग्रेर भनेर हिँड्यो भने भनोस्, फलाना मान्छे यस्तो गरेर हिँडेको छ भनेर भनोस् पनि भनोस् होइन। त्यस्तो लाग्छ कि मलाई चाहिँ है। अब त्यही भएर म यस्तै आफ्नै पारामा हिँडिरहेको हुन्छु। यहाँ जहिले जाम हुन्छ हौ बाटो, यत्रो बाटो छ होइन, तै पनि जाम जहिले जाम भइरहेको हुन्छ, के गर्नु त, यस्तै छ यार। ओ भाइ साहब यहाँको बाटो यस्तो भइसक्यो, ए हामीले त देखाइ नै। यस आज यता आएर यो एउटा चाहिँ थप जानकारी चाहिँ हासिल गऱ्यौँ हामीले होइन। बाटो चाहिँ अति यस्तो भइरहेको, यस्तो बनाइसकेको छ नि त, यो त ग्रेट वाल जस्तै बनाएछ नि केटाकेटी, ग्रेट वाल जस्तो बनाएर छ नि होइन, खत्रै बन्ने छ जो बाटो बनेपछि त आमामा कुरै नगर्नु क्या, बब्बाले बन्नेवाला छ कि बाटो। फोन गर्नुपर्ने भयो नि त, फोन गर्नुपर्ने भयो।
यहाँ बस अनि समाप्त।
ए आइस
कहाँ हिँड्ने भाइ?
अब के हो नि त, अल्छी लागिसक्यो। ग्वारको चोकमा एक्जाम दिने होइन र, इपिएसमै दिने होइन र एक्जाम होइन? यस्तो बाटो छ यार हालत, यस्तो बाटोबाट हिँडिरहेछन् मान्छेहरू होइन, भनेपछि डेन्जरै हो नि बाटो यार। तैतेरिका पुल एउटा गतिले बनाएर हिँड्छ यार, नक्खु खोला अरे नि त, नक्खु खोला, नक्खुको पुल यस्तो बवाल वाइल वाइल पहिरो गएर नि त अस्ति, खोला बगेर नि त अस्ति मान्छे पऱ्यो भनेको थियो के अरे, केटाहरूले कहाँ कहाँ पो लगे। कहिले नआएको बाटो आइयो यार, नयाँ ठाउँमा आइयो। जम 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 जम, गुड गुड केटा हो गुड, राम्रो गर्छन् केटाहरूले जे होस्।
हो, यो हो एक्जाम हल, यही हो। ल ठिक छ, एक्जाम हल यही भनेपछि त टक्क लाएर। के हो भाइ यो यत्रो मान्छे, यत्रो मान्छे के हो यो? अब यहाँ घुम्ने ठाउँ चाहिँ कहाँ छ त? अब घुम्नु पऱ्यो नि हामी। घुम्ने ठाउँ चाहिँ कहाँ छ त हाम्रो? हँ?
त्यो ओपिएस कार्यालय
ठ्याट्टेरिका, हाम्रो एक्जाम
हेर्न यो खै।
दिने भाइ चाहिँ यही हो। यो चाहिँ अलि लट्ठक भइहाल्यो, एक्जाम पास भइसकेको मान्छे छ यो चाहिँ। यता एक्जाम दिने मान्छे चाहिँ ल राम्रोसँग दिने एक्जाम, नडराइकन। अब मैले भने त्यही नै हो, अब लेखिन मिल्दैन, मलाई आउँदा नि आउँदैन, के गर्नु भन्ने यही हो।
एउटा आन्ने
आन्ने हाँस्यो त्यो भन्न आएन, त्यही हो है। ल राम्रोसँग दिया हो, ल ल राम्रोसँग दिया हो। अब फेरि म यहाँसम्म पुर्याउनु आएको छु, फेरि माया कुरी मै आएर फेल भयो भनेर फेरि सुन्न नपरोस्। त्यही त राम्रो भनेको मैले, राम्रो एकदम राम्रो, एकदम राम्रो राम्रो बेस्ट दिने, बेस्ट एकदम बेस्ट दिने।
आज शनिबार मिल्ला रुम।
त्यो बल ठुलो रहेछ।
देखान
एउटा यहाँ हँस्केछ, एउटा उहाँ हँस्केछ, एउटा म यहाँ छु, एउटा ऊ
एउटा गोल्डन रिभर ऊ के अरे अनि आमा जाने भने होइन,
आमाइङ्गो जाने। कहिले जाने?
कहिले जाने?
कहिले जाने? मेरो छुट्टीमा जाने हो कि अहिले कहाँ छुट्टी लिएर जाने त?
तेरो 15 दिन छुट्टी कहिले?
देउताले शुक्रबार बेलुका आइज भन्नु न।
अहिले चाहिँ हामी यहाँ भाइलाई चाहिँ अब एक्जाम दिन छिरिसकेको छ, भित्र क्लासभित्र छिरिसकेको छ। अनि अहिले हामी चाहिँ यता कहाँ जान अरे, के भन्छ त्यो ठाउँलाई?
त्यो ठ्याक्कै याद भएन।
जे होस् खत्रै।
खोकाना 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 खोकना
हँ? खोकाना? खो
के खो खोकना।
अन्त खोखाना, खोकाना, खोकाना भन्ने ठाउँमा जानु अरे। अब खोइ म नि यो ठाउँमै पहिलोचोटि आएको हामी। म चाहिँ आज अब एक्जाम दिन आएको मान्छे यो उतै छ, एक्जाम दिइसकेको छ, पास भएर 40 ल्याएर बस्यो, 40मा 40 ल्याएर बस्यो हो। अनि म चाहिँ यहाँ यसो आज फ्री भएको बेला चाहिँ यसो साथी भएर आइदिएको म यहाँ। जाउँ अब हामी त्यहीँ गएर भेट्छौँ। राम्रै रहेछ। ओ भाइ साहब यो कलोनी यहाँ बस, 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 बस।
हामी आज यता आएर चाहिँ जात्रा पनि हेर्न पायौँ है यहाँनिर। के अरे के को
रातो मच्छिन्द्रनाथको जात्रा भन्नु भन्दै हुन्थ्यो अहिले।
जात्रा नि हेर्न पायौँ हामी यहाँ आएर, त्यो एउटा चाहिँ फाइदा भयो। जात्रा यता पछाडि पुगेको छ जात्रा। यहाँ हो,
ल
यहाँ चाहिँ के अरे के भन्छ, के कुर्न आएको रे, के कुरिरहेको छन् रे।
एचआरडीको एक्जाम भइरहेछ।
अनि यहाँ सबै त्यही केटाहरूको प्रतीक्षामा छ नि त।
सबजना आफ्नो साथीले दाजुभाइले कति कति हानेर आउँछ। ओ कति नम्बर आयो भने 2 नम्बरको
ल अहिले चाहिँ एक्जाम दिएर फर्किसकेको छ केटाहरू। खै मैले खोइ
छैन, यसमा पर्पल निलो हो त हुन
खै त आउँदैन त गएको त कहाँ पो खै।
गाह्रो आएछ क्या हो, गाह्रो
आयो हाम्रो निब्बा। कति आइन्छ कति?
40 त भ्याएन, तर 38 त
ल यार मैले भने होइन 38 39 भनेको थिएँ मा कसम हेर। खै यहाँ फेस देखाउ, फेस देखाउ।
कहाँ बिगारिदिन्छ अनि?
सुभाष जस्तो भयो भने त तनाव हुन्छ क्या, 37 आएर 38 आयो भने त तनाव हुने हो क्या।
ए होइन, 39 त कटले त चान्सै छैन नि, 38 हुने होइन। यस्तो सजिलो आएको थियो नि त्यो दुइटा मात्रै
ल है त भाइले एक्जाम दिएर आइसकेको छ, अब हामी निस्किनु पर्ने हुन्छ नि त। गरेर हुन्छ भने थैट पास, सिधै पास हो। सुभाष जसको भयो भने त तनाव हुने हो क्या, सुभाष जसको भयो भने त त्यस्तो भयो भने त तनाव होइन, एक नम्बरले पास भयो भने त तनाव हुने हो क्या।
हुन्छ भयो।
ल जाउँ।
मतलब मैसँग
ल भाइ चाहिँ आइसकेको छ होइन, एक्जाम दिएर टक्क लगाएर चाहिँ अब 40मा 38 मिलाइसकेको छ भाइले। अब हेरौँ कति आउँछ कटलाइन भन्ने कुरा हुन्छ। रिजल्ट अब कहिले आउने थाहा छैन। जो 38 मिलाएर आएछ भाइले, 40मा 38 मिलाएर आएछ है। सो यही हो गाइस है त, हामी अब यहाँबाट टक्क लगाएर फर्किसकेका छौँ होइन। यत्रो बेर कुर्यौँ हामीले। लु केटा हो म गएँ,
त्यो भाइजर लाउनु
ल बधाई छ फेरि पनि पास हुन्छ यो 100%। 38 ल्याएको छौ, यो त 40 ल्याएर बसेको मान्छेलाई के भन्नु, पास बधाई के दिनु, यो बधाई त अलग्गै छ। ल ल ल ल
ल त बिस्तारै जानु है, ल बिस्तारै मजाले जा है, पुगेर अब त्यहाँ के हुन्छ
ल ल ल है,
फोनहरू हाल्नुभयो सबै।
भित्र
ल बाई बाई। म 8, 8:30 भइसकेको छ है, 8:30 भइसकेको छ। म यतिखेर चाहिँ यहाँ थलीबाट निस्किरहेको छु है। अब यस्तै हो गाइज जिन्दगीमा, जस रमाइलो भयो भनौँ न आजको होइन, आजको राइड पनि रमाइलो भयो। त्यस्तो अब भाइलाई पुर्याउनु गएको जस्तो पनि भयो नि त, अनि होइन जाडो भइरहेछ। अनि केटाहरू चाहिँ खोइ उता आमायाङ्ग्री जाने भन्ने कुरा पनि गरिरहेको थिएँ गर्न चाहिँ होइन, अब कहिले जाने भन्ने कुरा चाहिँ थाहा भएन है। अब जानु चाहिँ पर्छ क्या, आमायाङ्ग्री जानु त पर्छ। यस्तो पोहोर, अब पोहोर भन्दा नि परार हो कि पोहोरै हो, पोहोर 5 पोखरी गएको थियौँ। अब जहाँ भयो भने त जानु त पऱ्यो, ट्रेकिङ त जानु पऱ्यो नि होइन, कि के हो। 5 पोखरी गएको थियौँ। अब नेक्स्ट टाइम त अब त्यही आमायाङ्ग्री जाने प्लान चाहिँ कुरा चाहिँ भइरहेछ होइन, अब प्लान भन्दा नि कुरा चाहिँ भइरहेछ, जानु त पर्छ नै होइन। अब हिउँ खेल्न त जानु पऱ्यो नि। सो यही हो गाइज, अब कहिले जाने चाहिँ फिक्स डेट फिक्स भएको होइन, जस जानु त पर्छ नि जस्तो लाग्छ मलाई है। सो यही हो गाइज, चेकिङ गरेर हो कि भनेर स्लो गर्दा नि त मैले, अब फेरि मामाहरूको अगाडि नै अनि कुदाउनु थाल्यो भने त गाह्रो पर्छ नि त। सो त्यही भएर मैले स्लो गर्दा हो, नत्र ए रोक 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 भनेर अनि अगाडि फोन कल गइहाल्छ। सो त्यो पनि हेर्नुपर्ने हुन्छ हामीले होइन, गाह्रो छ नि त। खासमा के भइरहेछ भन्दाखेरि चाहिँ होइन, यो काठमाडौँको रोडमा त भइरहेछ क्या, यो पुरै गर्न सकिरहेको छैन होइन। यो काठमाडौँको भ्लग रोडको मात्र भ्लग भइरहेछ नि त अहिले, खास चाहिँ भ्लग बनाउन सकिरहेको छैन, अन्त जान सकेको छैन होइन, टाइम दिन सकेको छैन मैले। सो त्यही भएर चाहिँ हो क्या गाह्रो भएको चाहिँ, भ्लग नआएको त्यही कारणले पनि हो होइन। खालि यो काठमाडौँको रोड बाहेक केही आएन नि त भ्लगमा, खालि काठमाडौँको रोड यताबाट यता उताबाट यता गएको जस्तो मात्र भ्लग भइरहेछ मेरो। अब जानुपर्ने जान चाहिँ अब जान पाइ टाइम दिन सकेको छैन कि, अब यता आफ्नो जब पनि छ नि त, ड्युटी पनि छ, ड्युटी जानुपर्ने हुन्छ। अनि त्यही भएर चाहिँ म अहिले त कहीँ जान पाइरहेको छुइनँ। अब जाउँला नि त एक दिन है। अब खोइ जाने कुरा त मैले भनेको थिएँ अघि नै भनेँ, आमायाङ्ग्री जाने कुरा छ जान चाहिँ, तर खोइ कहिले हुने हो भन्ने चाहिँ थाहा छैन क्या। सो त्यही भएर पनि गाह्रो पर्छ। सो अहिलेलाई यस्तै हो, म एकैचोटि अब खोइ कहाँ गएर भेटौँ भन्नु है, अब यस्तै हो। अनि यस्तै हो, अब आजलाई यति नै गरौँ पाला भ्लग है। सो कस्तो लाग्यो तपाईँलाई आजको भ्लग है, कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला, च्यानलमा नयाँ हुन्छ भने च्यानल सब्सक्राइब गरिदिनु होला है, सधैँ माया गरिदिनु होला, खोइ माया नै गर्नु भएको छैन तपाईँहरूले, माया गरिदिनु होला भन्दै अब तपाईँहरूबाट छुट्टिने बेला आइसकेको छ है। अब छुट्टिन्छु यहीँबाट। सो यही भन्दै तपाईँहरूबाट छुट्टिन्छु होइन। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, सधैँ खुसी रहनुहोस्, मनमा जति पीडा होइन फेसमा स्माइल ल्याउनुहोस्, नभए म जस्तो गरी हिँड्नुहोस्, आफ्नो आफ्नै पारामा लाइफमा चिलाक्स पारामा जिउनुहोस्, केही टेन्सन छैन, आफ्नै पारामा हिँड्यो अनि सक्यो क्या, यसरी हिँड्नुहोस्। सो यही भन्दै तपाईँहरूबाट छुट्टिन्छु है। हस्त नमस्ते, bye bye, see you again, see you next video, bye bye, love you all.